अनि कि दिदीबहिनीहरू, म काठमाडौँ हिँडेको नि त, हेर्नु न 6 बजी 4 बजीदेखि म घरमा चाहिँ उठेँ होइन, अनि चिया खाएँ ओरेँ। 7:45को थियो यो टिकट चाहिँ, फ्लाइट चाहिँ। अनि त्यस पछाडि अनि ल ठिकै हुन्छ ममता म्यामले 6:45तिर हिँड्नु न ठिकै हुन्छ भन्नुभयो होला त। अनि भने म्यामले 6:45 भन्दा पनि म 6:30मै बाटोमा निस्केँ। निस्किँदा फेरि एउटा बस आएन, 20 मिनटसम्म बसेको बसेँ उभिएको उभियो बाटोमा। अनि भरे त अब कहिलेकाहीँ त अब ढिलै हुन्थ्यो नि त प्रायः जसो। अनि होला भनेर गरेँ, भरे एक डेढ घन्टामा मात्रै मलाई विराटमा त्यहाँ एयरपोर्ट उहाँ यहाँ डेढ घन्टामा ठ्याक्कै आइपुगेँ। आउँदा प्लेन फ्याट्टै उडिहालेछ। ममता म्याम 1 मिनटले अगाडि आउनुभएछ र चढिहाल्नु भएछ। रोकाइदिनु न रोकाइदिनु न, एकै मिनट आउनु हुँदैछ भन्दा भन्दै प्लेन उडाइदिइहालेछ। किन रोक्थ्यो यसो भन्ने कुरा मात्रै हो। अनि अब सधैँभरि यहाँनिर म्याम बस्नुहुन्थ्यो, म यहाँ हुन्थेँ, यतापट्टि आकृति हुन्थेँ। अहिले चाहिँ म एक्लै छुटेँ दिदीबहिनीहरू। मन एकदम नराम्रो भइरहेको छ क्या मलाई। अब जे भए पनि ठिकै छ, चिया मात्रै खाएर हिँडेको थियो, भोकले मर्न आँटिरहेछु होइन। अब मेरो त यो 9 बजी भात खाने बेला हो नि त, एकदम भातको सम्झना आइरहेको छ। अब यहाँ प्लेन कतिखेर आउँछ, यहाँ प्लेनको आउने यो गेटमा, चढ्ने गेटमा चाहिँ म उभिएको छु। उहाँ एकजना सर पनि हुनुहुँदो रहेछ, कोही हुनुहुन्न अहिले चाहिँ यहाँ। अब भर्खर ममता म्यामहरूलाई लिएर प्लेन यति चाहिँ उहाँ काठमाडौँ पुग्यो अरे। अब त्यही आएर त्यसैमा म जानु रहेछ, कुरा त्यही रहेछ। अब त्यही हो है, म चाहिँ त्यसै ए फोटो भिडियो खिच्न त मनै लेख्नु भएको रहेछ, ल म त माफ गर्नु होला, त्यही भन्नलाई आएको है दिदीबहिनीहरू। हेर्नु न म जानलाई रेडी भयो कि आउटफिट पो चेक गरिदिउँ कि क्या हो नि, यहाँनिर आउटफिट चेक गरौँ होला हौ, के गरौँ, के को आउट भेट होइन। ल दिदीबहिनीहरू काठमाडौँमै भेटौँला ल। म चाहिँ आज मलाई एकदमै सधैँभरि म एकदमै गार्डन गार्डन हुन्थ्यो कि, ल अहिले मलाई एकदमै स्याड फिल भएको छ अङ्ग्रेजीमा भन्नुपर्दा। अनि यहाँ हेर्नु दिदीबहिनीहरू, कोचवाला ब्याग बोकेर हिँडेको म। ल एयरपोर्ट लुक हो नि त यो भनेको। ल अनि म कस्तो अल्छी लाग्यो, अनि एकजना दिदीले त्यही त दिएको रहेछ, अँ मलाई खानु न त भन्नुभयो। लिपस्टिक त मैले अँध्यारोमा त पिङ्क कलरको लगाएको थियो त, यहाँ आउँदा आउँदा किन कालो भएछ, वाइ कालो भएछ। सुपारी बोकेर आउन बिर्सेछु दिदीबहिनीहरू। गएँ ल, गएको ल म अब गएको त के भन्नु, अब एकछिन यहाँ बस्छु नि मोबाइल चलाएर, प्लेन आउँछ चढ्छु। खरो हुँदैछ मलाई के भन्नु। गएँ ल।